नमस्कार, तपाईलाई नेपाली पात्रोको विशेष श्रृङ्खला नेपाली चाडपर्व र दिवस विशेषमा स्वागत छ। आज हामी राष्ट्रिय महत्वको दिन संविधान दिवसबारे कुरा गर्दैछौँ। नेपालमा हरेक वर्ष असोज 3 गते संविधान दिवस मनाइन्छ। यो दिन हाम्रो इतिहास, हाम्रो संघर्ष र हाम्रो भविष्यसँग जोडिएको विशेष दिन हो। आज हामी संविधान दिवसको इतिहास, यसको महत्व, यसले दिएको अधिकार र कर्तव्य र आजका पुस्ताले यसलाई कसरी आत्मसात गर्न सक्ने भन्ने बारे बुझ्नेछौँ। सबैभन्दा पहिले संविधान दिवसको सुरुवात कहिले र कसरी भयो?
2072 साल असोज 3 गते संविधान सभा मार्फत नेपालको संविधान 2072 जारी गरिएको थियो। यसअघि नेपालमा सातवटा संविधान आइसकेका थिए, तर तीमध्ये कुनै पनि जनताले बनाएको थिएनन्। हाम्रो मुलुकको इतिहासमा पहिलो पटक जनताले नै चुनेका प्रतिनिधिहरूले छलफल र बहस गर्दै संविधान निर्माण गरे। त्यसैले असोज 3 गतेलाई संविधान दिवसका रूपमा मनाइन्छ।
अहिलेको संविधान अन्य संविधानभन्दा किन विशेष मानिन्छ?
यस संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणराज्य घोषणा गर्यो। राजा र रैती बीचको विभेद अन्त्य भयो। नागरिकलाई समान अधिकार प्रदान गरियो। लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सामाजिक न्याय, यी सबै मूल्य यसैमा सुनिश्चित गरिएका छन्। त्यसैले यो संविधान हाम्रो राष्ट्रिय जीवनको ऐतिहासिक मोड हो।
संविधानले हामीलाई के के अधिकार दिएको छ?
संविधानले शिक्षा, स्वास्थ्य, समानता, स्वतन्त्रता, न्याय, धर्मको स्वतन्त्र अभ्यास, अभिव्यक्तिको स्वतन्त्रता, यी सबैलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। त्यसैगरी महिला, दलित, आदिवासी जनजाति, मधेसी, सीमान्तकृत समुदायलाई विशेष अधिकार र संरक्षणको व्यवस्था गरिएको छ। उदाहरणका लागि कुनै पनि बालबालिकालाई जात वा लिङ्गका कारण पढ्न रोक्न पाइँदैन, रोजगारीमा भेदभाव गर्न पाइँदैन। यी सबै कुरा संविधानले स्पष्ट रूपमा दिएको अधिकार हुन्।
अधिकारका कुरा त भए, तर कर्तव्यको पक्ष पनि महत्त्वपूर्ण होला, होइन?
हो। संविधान दिवस अधिकार सम्झाउने दिन मात्र होइन, कर्तव्य सम्झाउने दिन पनि हो। हामीले भोट हाल्ने, कर तिर्ने, नियम पालना गर्ने, भ्रष्टाचार विरुद्ध आवाज उठाउने र सामाजिक सद्भाव कायम राख्ने, यी सबै जिम्मेवारी संविधानले दिएको हो। यदि हामीले यी जिम्मेवारीलाई जीवनमा उतारेनौँ भने अधिकार पनि सार्थक हुँदैन।
संविधान दिवस नेपालमा कसरी मनाइन्छ?
संविधान दिवसमा देशभरि विभिन्न कार्यक्रम आयोजना हुन्छन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू उपस्थित हुने आधिकारिक समारोह हुन्छ, जहाँ राष्ट्रिय झण्डा फहराइन्छ, सैनिक परेड प्रदर्शन हुन्छ र संविधानको महत्त्वबारे सम्बोधन गरिन्छ। विद्यालय, कलेजमा विशेष कार्यक्रम, निबन्ध प्रतियोगिता, वादविवाद र सांस्कृतिक प्रस्तुतिहरू हुन्छन्। युवाहरू सामाजिक सञ्जालमा सकारात्मक सन्देश फैलाउँछन्। यो दिनलाई राष्ट्रिय एकता र गौरवको प्रतीकका रूपमा मनाइन्छ।
युवा पुस्ताका लागि संविधान दिवस किन विशेष महत्व राख्छ?
संविधान युवाको भविष्यसँग प्रत्यक्ष जोडिएको छ। शिक्षा, रोजगारी, आफ्नो विचार राख्ने स्वतन्त्रता, यी सबै संविधानले दिएको अवसर हुन्। युवाले नयाँ सोच, उद्यमशीलता र नेतृत्व देखाउन सके संविधान अझ बलियो हुन्छ। संविधान दिवसले युवालाई सम्झाउँछ कि मुलुकको भविष्य उनीहरूकै हातमा छ। यदि युवाले संविधानलाई व्यवहारमा उतारे मुलुक समावेशी, समृद्ध र न्यायपूर्ण बन्न सक्छ।
तर कतिपय आलोचना पनि सुनिन्छ, संविधानले सबैलाई समान अधिकार दिएको छैन भनेर।
हो, यो कुरा सत्य हो। संविधान जारी हुँदा केही समुदायहरूले असन्तुष्टि जनाएका थिए। सीमाना निर्धारण, समानुपातिक प्रतिनिधित्व र अल्पसंख्यक अधिकारबारे अझै छलफल भइरहेका छन्। तर संविधान एक स्थिर होइन, जीवित दस्तावेज हो। समयअनुसार संशोधन गरेर अझ समावेशी बनाउन सकिन्छ। त्यसैले नागरिकको सक्रिय सहभागिता अझै आवश्यक छ।
हामीले संविधानलाई कसरी आफ्नो दैनिक जीवनमा आत्मसात गर्न सक्छौँ?
सुरुवात सानो अभ्यासबाट गर्न सकिन्छ। परिवारमा संविधानबारे कुरा गर्ने, विद्यालयमा यसबारे छलफल गर्ने, सामाजिक सञ्जालमा सकारात्मक सन्देश फैलाउने, भोट हाल्दा सचेत भएर योग्य उम्मेद्वार रोज्ने, सार्वजनिक सम्पत्ति जोगाउने, यी सबै अभ्यासले संविधानलाई केवल कानुनी दस्तावेज होइन, हाम्रो जीवनको हिस्सा बनाउँछ।
धन्यवाद। आजको संवादबाट हामीले बुझ्यौं, संविधान दिवस भनेको अधिकारको मात्र सम्झना होइन, जिम्मेवारीको पनि स्मरण हो। संविधानले हामीलाई समान अधिकार दिएको छ भने देशलाई अगाडि बढाउने जिम्मा पनि हामी सबैकै काँधमा छ। यसै सन्देशसँगै आजको पोडकास्ट यहीँ अन्त्य गर्छौं। फेरि भेटौँला। नमस्कार।